हात काम्छ सधैँ एङ्जाइटी भन्ने मात्रै नहुन सक्छ। धेरै कारणले गर्दा हात काम्न सक्छ। यदि तपाईँलाई डर छ, तनाव छ अथवा धेरै नर्भस हुँदा हल्का हात काम्ने, मुटु ढुकढुक गर्ने र पसिना आउने हो भने यो सामान्य शरीरको कपाई बढेको हुन सक्छ। तर तनाव नभएको अवस्थामा पनि नियमित रूपमा हात काम्छ भने एङ्जाइटी मात्र भनेर छोड्नु हुँदैन। यदि हात काप्नुका साथै तौल घट्ने, मुटु छिटो धड्किने, धेरै पसिना आउने, गर्मी सहन गाह्रो हुने या बेचैनी बढ्ने भयो भने थाइराइड बढी सक्रिय भएको हुन सक्छ। धेरै बेर खाना नखाँदा हात काम्ने, पसिना आउने, धेरै भोक लाग्ने, कमजोरी हुने या मुटु ढुकढुक गर्ने भयो भने या डायबिटिजको औषधि खाइराख्नु भएको छ भने रगतमा चिनी कम भएर पनि हात काम्न सक्छ। यदि तपाईँले चिया, कफी अथवा अन्य एनर्जी ड्रिङ्क्सहरू खानुहुन्छ, यदि तपाईँलाई निन्द्रा पुग्दैन या अत्याधिक थकान छ भने शरीरमा सामान्य कपाईलाई बढी देखाउने हुन सक्छ। यो सँगै यदि कुनै नयाँ औषधि प्रयोग गरेपछि, विशेष गरी खोकीको औषधि या अरू केही औषधिहरू त्यो परिवर्तन गरेपछि हात काम्न थालेको हो भने औषधिको कारण पनि हुन सक्छ। छैटौँ र एकदम महत्त्वपूर्ण भनेको यदि तपाईँ नियमित रूपमा धेरै मदिरा सेवन गर्ने व्यक्ति हुनुहुन्छ भने मदिरा नखानु हुँदाखेरि या केही समय मदिरा रोक्दाखेरि हात काम्ने, पसिना आउने, बेचैनी हुने, मुटु छिटछिटो चल्ने या निन्द्रा बिग्रिने हुन्छ भने त्यो मदिराको एल्कोहल विथड्रल पनि हुन सक्छ। र लामो समय याद गरेको र लामो समय मदिरा प्रयोग गर्नुभएको व्यक्तिले याद गर्नुहोला है, अचानक मदिरा बन्द गर्दाखेरि विथड्रल गम्भीर हुन सक्छ। त्यसैले चिकित्सकीय निगरानीमा मात्रै छोड्नु आवश्यक हुन्छ। र अर्को एउटा महत्त्वपूर्ण कारण भनेको इसेन्सियल ट्रेमर हो। यदि हात अगाडि चलाउँदा, गिलास समाउँदा, लेख्दा या खाना खाँदा दुवै हात नियमित रूपमा काम्छ भने त्यो इसेन्सियल ट्रेमर हुन सक्छ। यो प्रायःजसो काम गर्दा हुने कपाई हो र परिवारमा पनि अरूलाई पनि यस्तै समस्या देखिन सक्छ। तर आराम गरिरहेको बेलामा हात काम्छ, विशेष गरी एउटा हात बढी हुन्छ, यो सँगै हातको चाल सुस्त छ, शरीर कडा हुने या हिँडाइ परिवर्तन हुन्छ भने पार्किन्सन लगायत अरू न्युरोलोजिकल कारणहरू पनि विचार गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण सङ्केत भनेको कुनै वस्तुतिर हात लैजाँदा, कुनै लक्ष्य नजिक पुग्दा कपाई बढ्छ र साथमा सन्तुलनको समस्या छ र हात खुट्टाको सन्तुलन बिग्रिएको छ भने दिमागमा हुने सानो भाग सेरिबेलम भन्ने को पनि समस्या हुन सक्छ। र त्यसै गरी हात खुट्टा झमझमाउने, सुन्निने, कमजोरी हुने या सन्तुलन बिग्रिने जस्ता लक्षणसँगै कम्पन हुन्छ भने भिटामिन B12 लगायतका अरू मेटाबोलिक या अरू न्युरोलोजिकल कारण पनि खोज्नुपर्ने हुन सक्छ। त्यसैले हात काप्यो भन्दैमा एङ्जाइटी भयो भनेर मात्र नबस्नुहोस्, किनकि लक्षण एउटै हुन सक्छ हात काम्ने, तर कारण अनेक हुन सक्छन्। धन्यवाद।